नायक पल शाहले ओम प्रालीको निर्देशनमा तयार हुन लागि फिल्म मोहर साइन गरेका छन्। उनले सोमबार यो फिल्म साइन गरेका हुन्। यो फिल्ममा नायिका नीति शाह फाइनल भइसकेकी छिन्। नीतिले केही दिन अगाडि यो फिल्म साइन गरेकी थिइन्। नायक शाह र नायिका शाहले पहिलो पटक एकसाथ पर्दामा काम गर्न लागेका हुन्। यो फिल्मको कथावस्तु र आइडिया निकै राम्रो रहेको पल शाहले मेरो फिल्मलाई जानकारी दिए। उनका अनुसार फिल्मका लागि 6 महिनादेखि नै कुराकानी भइरहेको थियो। फिल्मको छायाङ्कन माघ फागुनमा गर्ने तयारी रहेको निर्माण पक्षको छ। मेकर्स प्रालीको प्रस्तुतिमा तयार हुन लागि फिल्ममा ओम प्रतीककै लेखन छ। फिल्मलाई चुम्बन जङ शाहले निर्माण गर्दैछन्। पल र नीतिले फिल्म हुतहुती नामका फिल्म साइन गरेका थिए, तर त्यो फिल्म बनेन। त्यसैले अब उनीहरू पहिलो पटक मोहरमा पर्दा सेयर गर्ने तयारीमा छन्। निर्माता किरण नेपालीको प्रस्तुतिमा तयार हुन लागि नयाँ फिल्मको नाम कल्की राखिएको छ। यो फिल्ममा लक्ष्मण सुनारको कथा तथा निर्देशन रहेको छ। फिल्म बुलाकी निर्देशन गरिएपछि लक्ष्मण चर्चामा छन्। त्यसैले उनको निर्देशनमा बन्ने यो फिल्म पनि केही फरक र विशेष हुने अपेक्षा गर्न सकिनेछ। यो फिल्मको मुख्य भूमिकामा नायक पल शाह र नायिका बेनिसा हमालले काम गर्ने पक्का भएको छ। फिल्मको छायाङ्कन अगावै निर्माण पक्षले पल र बेनिसाको गेटअप समेत सार्वजनिक गरिएको छ। सार्वजनिक 3 पोस्टरमा पल शाह एङ्ग्री अवतारमा देखिएका छन् भने बेनिसाको अवतार केही भिन्न छ। हातमा अग्रे बोकिएका बेनिसाको गेटअपले दर्शकहरूलाई केही फरक अनुभूति हुने निश्चय छ। एउटा पोस्टरमा बेनिसाको आँखाबाट आँसु झरेको देख्न सकिन्छ। नायक पल शाह र बेनिसा हमालले पहिलो पटक एकसाथ पर्दामा काम गर्न लागेका हुन्। फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। यो फिल्मलाई नयाँ वर्षको छेउ पारेर चैत्रको 29 गतेबाट रिलिज गर्ने घोषणा गरिएको छ।